भुमिका गाउँ पुगे लगतै भुन्टीलाई कसरी हुन्छ फसाउने भनेर आमा छोरीले सल्लाह गरेका छन्। जसरी हुन्छ भुन्टीलाई जेल हालेर मात्रै आफ्नो विवाह गर्ने भनेर भूमिकाले भनेका छन्। जब यति भनिसकेपछि भूमिकाको आमाले अर्थात् बालकुमारीले जसरी हुन्छ भूमिकालाई भनेका छन्, हेर भुमिका, जसरी हुन्छ भुन्टीलाई जेल हाल्नुपर्छ, जबसम्म जेल हाल्दैन तबसम्म मलाई चैनको निद लाग्दैन। हामीले अनेक गर्दा पनि भुन्टीलाई फसाउन सकेनौँ, जसरी हुन्छ त्यसलाई फसाउनुपर्छ र जेल हाल्नुपर्छ, अनि मात्रै तेरो विवाह गरेर अस्ट्रेलिया सेटल हुनुपर्छ भनेर आमा छोरीले सल्लाह गरेका छन्। यता भने भूपेन्द्रको दुई भाइको आन्तरिक व्यवहारको कुरा छलफल चलेको छ। बिजनेसमा के कति फाइदा भएको छ र के कति घाटा भएको छ भनेर छलफल गरेका छन्। तर भूपेन्द्रले सबै कुरा सत्य बताएका छन्। दाइ यस्तो यस्तो भएको छ, बिजनेसमा धेरै घाटा भएको छ, घरको अवस्थाले गर्दाखेरि मैले बिजनेसमा धेरै समय दिन भ्याएन, त्यसले गर्दाखेरि धेरै घाटा परेको छ भनेर भनिसकेपछि भूपेन्द्रको दाइ भने धेरै रिसाएका छन्। रिसाएर भनेका छन्, अब मलाई अरू केही थाहा छैन, मलाई पैसा चाहिन्छ। त्यति भनेर त्यहाँबाट निक्लेर गइसकेपछि उता भने भीमले फेरि नहुने नहुने कुराको झुटो कुराहरूको आश्वासन दिएका छन् र दाइले यस्तो गर्यो उस्तो गर्यो भनेर भूपेन्द्रको कुरा काट्दैछन्। हो दर्शकबिन, आगोमाथि अझै आगो थप्ने कोसिस गर्दैछन् भीमले र मनमा नै सोच्दैछन्, मैले त कसैको पैसा खाएको छैन, जो खानुपर्ने भुपेन्द्र दाइले खानुभएको छ, अब दुई भाइको झगडा हेरेर बस्छु भनेर भनेका छन्। मनमा नै त्यही सोचिरहेका छन्। उता भने सुकुमाया गाउँ पुगिसकेका छन्। हो दर्शकबिन, जब गाउँ जाने भनेर बाटोमा जाँदै थिए, बाटोमा जाँदै जाँदै गर्ने बेलामा जो हिरोनी बन्छु भनेर रहर गरेर गएको केटीलाई गुन्डाहरूले, गुन्डा अर्थात् पडोसीहरूले अभद्र व्यवहार गरिसकेपछि त्यहाँबाट भाग्न खोज्दै भागेर जाँदै गर्ने क्रममा ओक्लेसँग ठोकिएका छन्। जब ओक्लेसँग ठोकिसकेपछि सुकुमाया भने हेरेको हेरे भएका छन्। हो दर्शकबिन, उता भने जसरी हुन्छ अब बुढाबुढी मिल्नुपर्छ भनेर टोक्लेलाई भनेका छन् उनको बाबाले। यति भनिसकेपछि टोक्लेले हुन्छ म अब मेरो बुढी लिन जान्छु भनेर भनेका छन्। हो दर्शकबिन, यता भने सुकुमाया गाउँ पुगिसकेका छन् भने उता भने भूपेन्द्रका दुई भाइको झगडा परेको छ। हो दर्शकबिन, झगडाको बिउ निकाल्ने भनेकै भीमले हो। भीमले नहुने नहुने झुटो कुराहरू भनेर झगडा पारेका छन् र सुकुमाया गाउँ पुगे लगतै उता भने आफ्नो गाउँको
भुपेन्द्र र भुन्टीलाई छुटाउनको लागि फेरि बालकुमारी र भूमिकाले अर्को चाल चलेका छन्। हो दर्शकबिन, फेरि भुन्टीलाई अर्को आरोप लगाएर भूपेन्द्रसँग टाढा गराउनको लागि अर्थात् जेल हाल्नको लागि धेरै कोसिस गरेका छन् र सरसल्लाह गरेका छन्। जसरी हुन्छ भुन्टीलाई जेल हाल्नको लागि बालकुमारीले मसँग अर्को आइडिया छ छोरी, तैँले चिन्ता नगर, जसरी हुन्छ भुन्टीलाई म जेल हाल्छु भनेर भनेका छन्। यति भनिसकेपछि भुमिका भने धेरै खुसी हुँदै हुन्छ मामु, जसरी हुन्छ अब भुन्टीलाई जेल हाल्नुपर्छ, जति जे गर्दा पनि त्यो माथि नै पर्ने भई र उसको गल्ती नहुने भयो, सधैँ हामीलाई पनि गलत देखाइरहेको छ, त्यसले गर्दाखेरि जसरी हुन्छ त्यसलाई अब जेल हाल्नुपर्छ, मेरो विवाह हुनुभन्दा पहिले नै त्यसलाई जेल हालिसकेपछि बल्ल म खुसी हुनेछु भनेर भनेका छन्। हो दर्शकबिन, जब गाउँ पुगे लगत्तै भूमिकालाई आफ्नो बाबाले भने, त मेरो छोरी होइन, त छोरी भइदिएको भए तैँले यति धेरै घिनलाग्दो काम गर्ने छैन्थिस् भनेर, त जहाँ जान सक्छस् जहाँ जान लाग्छ तँ जान सक्छस्, त यहाँ किन आएको हो भनेर थर्काएका छन्। यता भने भूपेन्द्रको दुई भाइको फाटोमा फाटो आएको छ। जब भूपेन्द्रले बिजनेसमा धेरै लगानी गरेका थिए र त्यो लगानी सबै भूपेन्द्रको दाइले दिएका थिए, तर भूपेन्द्रको दाइले दिएको पैसा सबै घाटामा परेर भूपेन्द्रले एक रुपियाँ फाइदा पनि गरेका छैनन्। त्यसले गर्दाखेरि धेरै रिसाएका छन्। करोडौँ लगानी गरेको मान्छेलाई पैसा कति पनि आम्दानी नगरिसकेपछि भूपेन्द्रको दाइ भने धेरै रिसाएका छन् र भूपेन्द्रको भाउजूले भने यति धेरै खतरा डाइलग दिएका छन् कि अब मलाई केही थाहा छैन, जो तपाईँले लगाउनु भएको पैसा छ सबै मलाई चाहिन्छ भन्दै भूपेन्द्रको दाइसँग रिसाएका छन् र अब मलाई अरू केही थाहा छैन, अब त्यो घर मलाई खाली चाहिन्छ, भनेर धेरै रिसाएका छन्। हो दर्शकबिन, यता भने टोकलेले आफ्नो श्रीमती लिन जानको लागि तयारी गरेका छन्। हो दर्शकबिन, टोकलेले आफ्नो श्रीमतीलाई जसरी हुन्छ लिएर आउने भनेर आफ्नो बाबाले भनिसकेपछि हुन्छ बाबा म लिएर जान्छु भनेर जान लागेका छन्। हो दर्शकबिन, उता भने सुकुमाया गाउँ पुगिसकेका छन् भने भुमिका पनि गाउँ पुगिसकेपछि भुन्टीलाई फसाउनको लागि ठुलो चाल चलेका छन् र आफ्नो विवाहको तयारी पनि गर्दैछन्। केटा आउने, केटा हेर्न आउने भनिसकेपछि मक्ख परेका छन्। तर गाउँलेको व्यवहार देखिसकेपछि गाउँलेले सबैले छिछि दुधुर गरिसकेपछि यस्तो केटी किन आएको हो यहाँ र यति घिनलाग्दो काम गर्दै थिए यसले। त्यति सोझो भुन्टीलाई फस्नको लागि आफूले यति धेरै घिनलाग्दो काम गरेर भुन्टीमाथि आरोप लगाएका थिए भन्दै सबै गाउँलेले घृणा गरिसकेपछि भुमिका भने धेरै चिन्तामा परेका छन् र भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि तयारी गर्दैछन्। यत्तिकैमा यो भाग सकिएको छ।